तपाईँलाई धेरैले सोध्ने एउटा प्रश्न, विवाह किन गर्नु भएन?
होइन, यो धेरैले सोध्छ। हेर्नुहोस्, काम गर्दा गर्दै अब के भयो भने अब यो छोडिदिनुहोस्, जस्तो कि काममा तल्लीन भयो, लागियो, अब गर्दाखेरि त्यो
काम र सफलताले विवाहलाई सोच्नै दिएन।
छोडिदिनुहोस्, त्यही भनौँ अब किनभने अब त्यसलाई हेरौँ न, अब अहिले भनेको त धेरै बितेको कुरालाई प्रेजेन्टमा ल्याउनु ठिक छैन, अब गर्दाखेरि गरिएन।
के कहीँ कतै माया प्रेम थियो र त्यसलाई?
त्यस्तो पनि थिएन हेर्नुहोस्, होइन, भए पनि अब भएन पनि अब त्यो एउटा जुरेन भन्छु, जुर्नु पर्दो रहेछ, जुरेन, त्यो सिद्धियो। मैले भने छैन छैन, झन् अब्सटेकल्स, बाधा अडचन, मैले जे गर्छु खुला आकाशमा एक्लो उड्न सक्छु।
विवाह नभएकोमा पश्चाताप छ कि छैन?
छोरा छोरी भयो भने 10वटा कुरा, 10वटा अंशबन्डका कुरा, 10वटा लफडाका कुरा अनेक हुन्छन् हेर्नुहोस्। माया मोह फेरि धेरै हुन्छ हेर्नुहोस्। अहिले हामी यो पनि सोच्दैनौँ कि हाम्रो संस्कारले आफूले खर्च गर्दैन, छोराछोरीलाई अकुत सम्पत्ति बनाएर त्यो कुनै सामाजिक काम नगर्ने एउटा परिपाटी
कहिलेकाहीँ एक्लो अनुभव हुन्छ कि हुँदैन?
हुँदैन। मसित साथीभाइहरू, मसित काम गर्ने, सँगै काम गर्ने, हामी एउटा फ्यामिली जस्तो गरेर बसेका छौँ। उहाँको परिवार छ, मेरो परिवारहरू आउँछ। यस्तो गर्दाखेरि अहिले त्यस्तो अनुभूत चाहिँ मैले कहिले पनि पाएको छैन, भएको छैन।
कतिको लगानीमा सुरु भएको थियो लिटिल एन्जल्स?
होइन, त्यो बेलामा त भन्दाखेरि त्यो आजभन्दा 42-43 वर्ष अगाडि 65,000 पनि थिएन हेर्नुहोस् त्यो बेलामा, होइन, एकदमै सानो पुँजीमा हामीले चाहिँ सुरु गरेको हो। दुई
जति लगानी गर्नुभयो त्यो ऋणधन गर्नु पर्यो कि थियो?
परेन, अलिअलि थियो पैसा। अब चाहिँ म्याडम विद्या लिम्बूसित थियो अलिकति पैसा, मसित पनि अलिकति पैसा थियो। वान फ्ल्याट भाडामा लिँदा 2000 रुपियाँ तिर्नु पर्थ्यो हेर्नुहोस्, 4000 रुपियाँ तिर्यो भने एउटा सिँगै घर पाइन्थ्यो त्यो जमानामा। अनि हामी आफै काम गर्ने, हामी आफै पढाउने भएको नाताले बिस्तारै बिस्तारै हामीले टिचर पनि थप्दै गयौँ, आफैले पनि काम गऱ्यौँ। मैले आफैले भन्नुहुन्छ भने गाडी चलाइन कि ड्राइभर एउटा गार्डनर भएन कि म सब काम गर्थेँ हेर्नुहोस्। मलाई भयो चलाएँ मैले, विद्यार्थी बोकेर धेरै वर्षसम्म गाडी चलाएँ।
स्कुलको गाडी चलाउनु भयो विद्यार्थी बोकेर, र गेटमा गार्ड पनि बस्नुभयो, पर्दा बसियो।
अनि गार्ड कहिले कहिले बस्यो। होइन, कस्तो भने जीवनमा हेर्नुहोस्, परेको बेलामा गार्ड पनि हुनुपर्छ, सबै ठाउँमा घुम्नुपर्छ। सक्सेस हुनुको लागि अब ठुलो भएर म ठुलो हो, म यो स्कुलको मालिक हो भनेर बस्न थाल्यो भने कहिले पनि ठुलो हुन सक्दैन। कहिले गार्ड पनि भइयो, कहिले चाहिँ गाडी पनि चलाएँ। धेरै वर्ष त मैले भक्सवागन गाडी चलाएर विद्यार्थी पनि ल्याएँ। फेरि त्यसपछि हाम्रो अलिकति प्रमोट भयो, ड्राइभरहरू राखियो। त्यसपछि गएर कुनै कुनै बेलामा परेको बेला मेरो ड्राइभिङ लाइसेन्स हेर्नुहुन्छ भने बस चलाउने सम्म छ, ट्रक बस लरी पनि चलाउन सक्छु। तर के भन्दाखेरि मेहनत नगरिकन जीवनमा सक्सेस हुन सकिँदैन। सबभन्दा ठुलो कुरो म अरू व्यक्तिहरू र साथीहरूलाई पनि भन्छु, आजको दिनमा पनि मेहनत गर्नुपर्छ, सिन्सियरिटी हुनुपर्छ, एउटा भिजनरी हुनुपर्छ, ठुलो सपना देख्नुपर्छ। हेर्नुहोस्, बुद्धि चलाउने हो, बुद्धि चलाइसकेपछि रिसोर्स चाहिँ म्यानेज गर्ने हो, प्रपर रिसोर्स म्यानेज गर्ने हो। रिसोर्स म्यानेज गर्दाखेरि पनि कमसेकम मल्टिप्लाई हुने के ठाउँ कहाँ कहाँ हुनसक्छ। केही स्कुल्सहरूलाई चाहिँ स्वीकृति दिने क्रममा हामीले पनि जस्तो कि 2037 सालमा चाहिँ म एउटा सानो स्कुल, मलाई लाग्यो कि निश्चय पनि भोलि गएर मान्छेको क्रय शक्ति बढिसकेपछि अलिकति मान्छेहरू राम्रो हुन थालेपछि सबभन्दा पहिलो इन्भेस्टमेन्ट छोराछोरीलाई गर्छ। सबैको चाहना के हुँदो रहेछ भने मभन्दा मेरो छोराछोरी राम्रो होस्, राम्रो पढुन्, मैले पाएको दुःख मेरो छोराछोरीले नपाओस् भन्ने चाहिँ मान्छेको सोच हुन्छ। त्यही भएर चाहिँ अब प्राइभेट स्कुलको पनि आवश्यकता हुन्छ भनेर हामीले म र विद्या लिम्बू हुनुहुन्थ्यो, उहाँ विद्या लिम्बू ज्ञानोदय स्कुलमा काम गर्नुहुन्थ्यो। हामी दुईजना मिलेर भाडाको बिल्डिङमा चाहिँ आजभन्दा भनौँ झन्डै झन्डै 43 वर्ष अगाडि चाहिँ हामीले सानो स्कुल त्यो अवस्थामा चाहिँ लिटल नामै राखेर लिटल एन्जल्स स्कुल भनेर चाहिँ हामीले नाम बनाउने।
तपाईँले आफूले हात हालेका क्षेत्रमा असफल भएको भन्ने छ कि छैन?
अहिलेसम्म टचवुड छैन हेर्नुहोस्, म जहाँ मैले हात हालेको छु।
मैले तपाईँको बारेमा आजभन्दा 20 वर्ष अगाडि पनि भनेको थिएँ, ढुङ्गा छुँदा पनि सुन हुने, माटो छुँदा पनि सुन हुने, अरूले सुन छोयो भने माटो हुने स्थिति छ। उमेश श्रेष्ठसँग के त्यस्तो चमत्कार छ, जादु छ कि माटो र ढुङ्गा छुँदा पनि सुन बन्छ? तपाईँ के गर्नुहुन्छ त्यस्तो तरक्की?